नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई कार्यक्रम आजको नारीमा। हेरिरहनु भएको छ नारी टेलिभिजन। आजभन्दा 6 दशक अगाडि कलाकार बन्न निकै गाह्रो थियो। त्यो बेलामा कलाकारितामा सजिलै प्रवेश गर्नुभएकी एक पात्र, नेपाली चलचित्र क्षेत्रमा पहिलो नायिकाको रूपमा स्थापित एक कलाकार भुवन थापा चन्दज्यूसँगको अन्तरङ्ग कुराकानी आजको श्रृङ्खलामा हामी गर्नेछौँ। जुन समयमा छोरी अभिनयमा लाग्नुलाई सहजै स्वीकार्दैन थियो हाम्रो समाजले, त्यो समयमा स्वयं बुबाले नै छोरीलाई यो क्षेत्रमा पाइला टेकाउँछन्। नेपालकै पहिलो अभिनेत्री चन्द विक्रम सम्वत 2006 साल असार 1 गते काठमाडौँको धोबी चौरमा जन्मनु भएकी हुन्। 4 वर्षको उमेरमा नै बुवा उस्ताद भैरव बहादुर थापाले पहिलो पटक उहाँलाई कलाकारितामा प्रवेश गराउनुभयो। हजुरलाई आजको नारीमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ म्याम?
अहिलेसम्म सन्चै छु।
4 वर्षको उमेरमा नै हजुरले कलाकारितामा प्रवेश गर्नुभयो।
हजुर।
त्यो क्षण याद छ हजुरलाई? किनभने एकदमै सानो हुनुहुन्थ्यो त्यो दिन, त्यो सुटको टाइम।
त्यो चाहिँ कस्तो भने बुवाले मलाई लिएर जानुहुन्थ्यो, त्यहाँ रिहर्सल पनि हुन्थ्यो। सिंहदरबारको दक्षिण ढोकाको उतापट्टि एउटा सानो घर थियो, त्यहाँ रिहर्सल हुन्थ्यो। रिहर्सलमा मलाई लिएर जानुहुन्थ्यो। अब सिंहदरबारमा एउटा पुतली बगैँचा एउटा हल थियो, अहिले छ कि छैन त्यो मलाई थाहा छैन। त्यसमा हामीले गरेको त्यो नाटक गरेको, त्यहाँ चाहिँ मलाई अलिकति याद छ भने त्यो बेलाको एउटा सिनको याद छ।
हजुर।
त्यो बच्चा हामी दाजु र बहिनी, म एउटा दाजु बहिनी एउटा केटा थियो, म बहिनी थिएँ। अनि एउटा त्यो बेलामा गाउँमा पनि त्यो एउटा हुन्छ नि, दमाईहरू आएर लुगा सिउन आउँदाखेरि दमाईलाई बच्चाहरूले जिस्काउँथ्यो के, यति नाना फाट्यो मुसाले काट्यो सिधेउ न डुमिदाई भने यस्तो किसिमको गाना अहिले पनि गाउँघरमा हुन्छ। त्यो चाहिँ हामीलाई त्यो सिकाएको थियो, त्यो भन्नु भनेर सिकाएको थियो। त्यो एउटा अलिकति चाहिँ याद छ, अरू त मलाई त्यो त्यस्तो किसिमको याद छैन।
रङ्गमञ्च, चलचित्र हुँदै गायनसम्म यात्रा गर्दा गर्दै उहाँले यस क्षेत्रमा 6 दशक बिताइसक्नु भएको छ। उहाँले गायन यात्रामा 3 दर्जनभन्दा बढी गीतहरूमा समेत सुमधुर स्वर दिनुभएको छ।
सबभन्दा पहिलो गुरु त मेरो बालकृष्ण शर्माज्यू हुनुभयो नि, होइन? उहाँले 4 वर्षको उमेरमा हामीलाई सिकाउनु भयो, उहाँबाटै सुरु भएको।
हजुर। रङ्गमञ्चको यात्रा सम्झाउनु पर्दा होइन, कस्तो थियो त्यो दिनहरू जुन बेला हजुरले त्यहाँ काम गर्नुभयो?
त्यो बेलामा कलाकार बन्न चाहिँ धेरै गाह्रो थियो। कलाकार चाहिँ बन्यो भने चाहिँ सबभन्दा तल्लो तहको स्थान दिन्थ्यो कलाकारलाई चाहिँ। नचौटी, नाच्ने, गाउने यस्तो किसिमको नराम्रो व्यवहार थियो। समाजले पनि त्यस्तो नराम्रो व्यवहारले हेर्थ्यो। तर त्यो हेरे तापनि नि अब कुनै कुनै अलिअलि कलाकार त हामीहरू जन्म्यौँ त्यहाँ है। त्यो बेलामा कस्तो भने अब लुगा मान्छे आइमाई भएर गर्थे रे हामी सुन्छौँ। जस्तो हरिदाई स्वर्ग हुनुभयो, हरिदाईले भन्नुहुन्थ्यो म त हेर नानी, म त अब केटी भएर कति नाटक गरेको छु भन्नुहुन्थ्यो।
हजुर।
भने त्यो बेला त्यस्तो थियो, प्रथा थियो, कलाकार बन्न धेरै गाह्रो थियो। अब त्यो बालकृष्ण शर्माज्यूले उहाँले हामीलाई बोलाउनु भयो। त्यो बेला शान्ति मास्केजी आउनुभयो, भर्खर क्यालकाटाबाट आउनुभएको रहेछ, राम्री हुनुहुन्थ्यो। उहाँले चाहिँ अब हिरो हिरोइन बनाउनु भयो, त्यहाँबाट सुरुवात भयो। त्यसपछि पनि नाटक चाहिँ कस्तो भने पहिले त्यसपछि अब फेरि नाटक भएन, किनकि इन्डियाबाट आउँथ्यो अरे नाटक, डबलीमा नाच्थ्यो अरे, यस्तो गर्थ्यो अरे भन्ने सुन्थ्यौँ हामीहरू। अनि डबलीमा हामीहरूको नाचहरू हुन्छ नि, जात्राहरूमा बच्चा न बोलाउँथे, त्यहाँबाट गयो नाच्थ्यो गयो, रमाइलो किसिमको त्यो किसिमको कार्यक्रममा उमेरमा हुँदा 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 अनि 2000 कति सालमा हो, 13 सालतिर होला, त्यो बेलातिर चाहिँ अब त्यो बेला श्री 5को सरकार थियो होइन।
हजुर।
श्री 5 सरकारले पनि कलाकार चाहिने रहेछ भन्ने कुरा उनीहरूको केबाट थाहा भयो भने देशको लागि केही एउटा गर्छन् कि भन्ने कलाकार चाहिने रहेछ भन्ने हिसाबले उनीहरूले एउटा संस्थालाई वर्षको यति हजार ल कलाकार जन्माउ तिमीहरू भनेर 3टा संस्था खडा गरे। एउटा चाहिँ नेपाल कला केन्द्र, एउटा चाहिँ नासखल भने यो नासखल भनेको नेवारको, यहाँ त समुदाय त काठमाडौँ त नेवार हो नि, अनि एउटा चाहिँ जननाट्य परिषद बाहिरबाट तराईको।
हजुर।
त्यो भएको म चाहिँ कला केन्द्रमा आबद्ध भएँ भनेपछि कला केन्द्रमा त्यो अब कृष्णप्रसाद रिमालज्यूले खडा गरेर विष्णुप्रसाद पाण्डेले गर्नुभएको, हामीलाई बोलाएर हामीले त्यसमा सिकाउनुहुन्थ्यो उहाँले, सिकाएर नाटकहरू गर्ने। त्यसपछि 13 सालदेखिको हामीहरू त्यो कला केन्द्रमा आबद्ध भएर हामी बाहिर बाहिर नाटक गर्थ्यौँ। जस्तो जालिरमा मैले स्वर्गीय हाम्रो रवि दाईसँग मैले गरेँ, म चाहिँ लिडिङ रोलै गरेँ। त्यहाँबाट चाहिँ मेरो चाहिँ कस्तो पनि लिडिङ रोलै क्या, मतलब त्यो बेला कलाकार धेरै थिएन, म एउटा बढी आएको थिएँ भएको हुनाले धेरै जसो नाटकमा मैले लिडिङ रोलै गर्दै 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 त्यसपछिबाट चाहिँ मेरो यात्रा।
हजुर।
गर्दाखेरि नाटक गर्नु पर्थ्यो, गाना गाउनु पर्थ्यो, अभिनय गर्नु पर्थ्यो। त्यहाँ धेरै थरीको उयो हुन्थ्यो, कार्यक्रम हुन्थ्यो। त्यो सबै हामीले गर्दा गर्दा 62 सालमा म त्यहाँबाट रिटायर भएँ। भनेपछि मेरो धेरै लामो यात्रा त्यो चाहिँ के स्टेज यात्रा चाहिँ मेरो।
हजुर, धेरै नाटकहरूमा अभिनय गरिसक्नु भएको छ, धेरै भूमिका निर्वाह गर्नुभयो।
धेरै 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 धेरै
यहाँलाई मनपर्ने अब यो चाहिँ मेरो लागि सुट गर्छ है भन्ने त्यस्तो कुनै पात्र अथवा कुनै भूमिका?
धेरै जसो मलाई अफरै लिडिङ रोलमै आयो। त्यसपछि राष्ट्रिय नाटकमा चाहिँ काम गर्दाखेरि चाहिँ लिडिङ रोल पनि गर्न पर्यो। अनि कुनै फेरि अब कोही आएको छैन भने त्यसको सट्टामा काम किनकि राष्ट्रिय नाटकमा डेली सो हुन्थ्यो क्या, नाटक हुन्थ्यो, अपेरा हुन्थ्यो, यो सबै हुन्थ्यो।
हजुर।
सीमित कलाकार थियो, धेरै काम गर्नु पर्थ्यो होइन। त्यो भएको हुनाले एकजनाले एउटा मात्रै काम पर्टिकुलर त्यो थिएन है।
हजुर।
अनि त्यो भएको हुनाले मैले कुनै पनि विषयमा काम गर्थेँ। कहिले कहिले गाना गाउने मान्छेहरू पनि गाना गाउनु जान्थेँ होइन। कहिले अब यो नाटकमा यो मान्छे आएको छैन कि डेली सो हुन्थ्यो त्यहाँ त, डेली सो हुनेको कोही बिमारी पनि हुनसक्छ नि, अनि उसको चाहिँ पदपूर्ति गरिदिने क्या।
हजुर।
त्यस्तो किसिमको त्यो काम गर्दा धेरै जसो म लिडिङ रोलै भएको हुनाले यो काम नाटकमै मेरो त खास भन्यो भने कुनै पनि रोल नाटकमा मलाई आफ्नै सेटिस्फ्याक्सन त्यो हुन्छ, त्यो भएर इन्जोय गर्थेँ, धेरै इन्जोय गर्थेँ।
हजुर, इन्जोय गर्नुहुन्थ्यो। हजुर। हजुर।
अहिले पनि म हाल भन्यो भने नाटकमै मलाई इन्जोय लाग्छ। त्यसरी
रङ्गमञ्चको यात्रा गर्दै फिल्ममा प्रवेश गर्नुभएकी भुवन चन्दले आमा फिल्ममा एक टेकमै सुट गर्नुभयो। फिल्मको प्रिमियर भने तत्कालीन राजा महेन्द्र शाहले गरेकाले उहाँले राजाबाट निकै राम्रो प्रतिक्रिया पाउनुभयो, जुन कुराले उहाँलाई निकै हौसला दियो।
म नाटक गर्दै थिएँ, राष्ट्रिय नाटकमा काम गर्दै थिएँ।
हजुर।
त्यहाँ हामीलाई एउटा के खबर आयो भने श्री 5को सरकारले एउटा फिल्म बनाउँदैछ, डाइरेक्टर साहब एउटा होटलमा बसिरहनु भएको छ, तपाईँहरू गएर इन्टरभ्यू गर्न जानुहोस् भनेर।
हजुर। हजुर।
अब त्यो बेला कलाकार धेरै थिएन, 3-4 जना कलाकार, राष्ट्रिय नाटक मात्रै थियो त्यो बेला, एकाडेमी पनि खुलेको थिएन त्यो बेला। अनि त्यो बेलामा चाहिँ हामीलाई इन्टरभ्यू गर्न गयौँ हामी, जुन अहिले विश्वज्योतिभन्दा उतापट्टि एउटा सेतो दरबार भन्नेमा एउटा होटल थियो, अहिले छ छैन थाहा छैन मलाई।
हजुर। हजुर।
त्यहाँ डाइरेक्टर साहब बसिरहनु भएको थियो। हामीहरू तिनजना गयौँ त्यहाँ इन्टरभ्यू गर्न। इन्टरभ्यू गर्न गएपछि उहाँले अब सोध्नुभयो, अनि डायलग सोध्नुभयो यसरी। अब किन डायलग भन्दा हामी गरेर मान्छेहरू डायलग बोलिहाल्यौँ। अनि त्यसपछिबाट चाहिँ अब फेरि त्यति गयो, अब हामीलाई वास्ता भएन। अनि हामी स्टेजमै रमायौँ क्या, किनकि अब कहिले चाहिँ चाइना जानुपर्ने, कहिले इरान जानुपर्ने, कहिले मस्को जानुपर्ने, कहिले राजा आएर नयाँ नयाँ नाटक गर्नुपर्ने, नयाँ नयाँ अपेरा गर्नुपर्ने, त्यो किसिम भएको हुनाले हामीले त्यो बिर्स्यौँ।
हजुर।
त्यो चाहिँ त्यो इन्टरभ्यू गरेको बिर्स्यौँ हामीहरूले। आमा पिक्चर बनाउनु लाग्यो भन्छ थाहा भयो, आमा पनि थिएन, पिक्चर बनाउनु लाग्यो थाहा भयो।
हजुर।
त्यसमा रमिएर बसिरहेको थियौँ। त्यसपछिबाट चाहिँ हामीलाई खबर आयो ठमेलमा, अहिले ठमेलमा म डेरामा बस्थेँ, मेरो बुवासँग बस्थेँ।
हजुर।
त्यहाँ चाहिँ एउटा बडो कालो बेन्चकार मेरो घर अगाडि आयो क्या। अब त्यो बेलामा बेन्चकार चढ्नु भने त अब ठुलै बडा मान्छेहरूको मान्छे चढ्छ नि बेन्चकार, अहिले जस्तो होइन।
हजुर।
अनि आएर चाहिँ इन्द्रलाल श्रेष्ठ भन्ने नेपालको टप तबला वादक हो, रेडियो नेपालको।
हजुर।
अनि उहाँ ओर्लिनु भयो। अनि उसले चाहिँ अब म रेडियो नेपालमा गइरहेँ नि, अनि उसले पनि भुवन बहिनी भन्ने इन्द्रलाल दाइले, जस्तो शिवशङ्कर दाइले पनि मलाई बहिनी भन्नुहुन्थ्यो मेरो हिरोले, अनि नाथ दाइले मलाई छोरी भन्नुहुन्थ्यो, पुष्प नेपालले मलाई छोरी, त्यस्तो किसिम म बुवासँग रेडियो नेपाल जाने भएको हुनाले त्यो मलाई सबैले छोरी दिदी बहिनीहरू भन्थे।
हजुर।
त्यसो त्यो भएको हुनाले इन्द्रलाल दाइ ओर्लिनु भयो, ए भुवन तिमी तल आऊ भन्नुभयो। म तल गएँ, ल तिमी मोटरमा बसिहाल, डाइरेक्टर साहबले बोलाउनु भएको छ, के को लागि भने फिल्मको लागि, त्यति मात्रै थाहा भयो। अनि म त अब फिल्ममा खेल्न पाइयो होइन, मैले यो रोल भन्ने थाहा थिएन मलाई, जे होस् फिल्ममा खेल्न पाए हुन्थ्यो। किनकि त्यो बेला हामीले एक दुईवटा के अरे सिनेमा हलमा हामी लुकेर खेल्न जान्थ्यौँ या त टिकट किनेर हेर्न जान्थ्यौँ।
हजुर।
त्यो बेला हाम्रो हिरोइनहरू माला सिन्हा, अनि त्यो वैजयन्ती माला, वेदा रहमान, साधना यिनीहरू थिए। उनीहरूलाई यस्तो हेर्दाखेरि ओहो हामीले पनि खेल्न पाए कस्तो हुन्थ्यो भन्ने मनमा चाहिँ हुन्थ्यो, त्यति मात्रै। अनि त्यो उहाँले भन्छ ओहो म पनि खेल्न पाएँ भए, मैले पनि अब स्क्रिनमा मेरो पनि आउँछ फोटो भनेर गएँ।
हजुर।
जानुसाथ अनि डाइरेक्टर साहबले मेरो पहिले चाहिँ फोटो, यो फोटो मेकअप सुट गर्छ गर्दैन, कसले मेकअप ऊ हुन्छ नि, उहाँले मेकअप आफैले लगाइदिनु भयो डाइरेक्टर साहबले। अनि ल असि तपाईँको ल तपाईँ जानुहोस् भन्नुभयो, त्यति मात्रै भन्नुभयो। अनि पछि चाहिँ पर्सि तपाईँको सुटिङ छ है भन्नुभयो, त्यति मात्रै हामीलाई भयो। पर्सि सुटिङमा गयौँ चोबारमा, अहिले पनि त्यो चोबारको ठुलो एउटा ढुङ्गा छ क्या, त्यो अहिले पनि छ त्यो ढुङ्गामा। अनि त्यसपछिबाट चाहिँ ल गानाको सुटिङ है भन्नुभयो।
गानाको सुटिङ भने त्यो बेला को हिरो को के हो केही पनि थाहा थिएन। अनि नागरा, त्यो बेला त नागरा चल्थ्यो कि, अहिले जस्तो होइन, त्यो डिजिटलमा हुन्छ है।
हजुर।
नागरामा रेकर्ड भयो। त्यहाँ चाहिँ तारा दिदी र शिवशङ्कर दाईले गाना गाउनुभएको, गरौँला हामी सृजनाहरूको प्रीतिको जगतमा भन्ने गाना यति मात्रै बजाउनु भयो। अनि डाइरेक्टर साहबले के भन्नुभयो, ल तपाईँ यो कण्ठ गर्नुहोस् है भन्नुभयो है। कण्ठ गरेँ, किनकि हामी स्टेजमा काम गरेको हुनाले त्यति गाह्रो भएन। अनि उहाँले के भन्नुभयो भने, ल हामीले तपाईँ कट नभनेको तपाईँ नचल्नुहोस् है भन्नुभयो क्या, अहिले जस्तो थाहा छैन।
हजुर।
हस् भनेर यसरी आउनुहोस् भनेर सिकाउनु, तिनचोटि सिकाउनु भयो उहाँले। प्राविधिक सबै इन्डियाबाट आएको थियो नि त, त्यो बेला कोही पनि थिएन यहाँको। अहिले त्यो बेलाको असिस्टेन्ट मात्रै अहिले गरेका मान्छेहरू छन्। अब लकले फेभर गरेको वा या केले गरेको, गड गिफ्ट भएको भनौँ, फर्स्ट टेकमा ओके भयो मेरो त्यो जुन गरेको एक फर्स्ट टेकमा ओके भन्दाखेरि अनि सबैले मलाई क्ल्यापिङ गरेर अनि क्यामेरा देवजी भाइले चाहिँ ल राम्रो छ भने हिन्दीबाट बोल्नुभयो उहाँले।
हजुर।
त्यहाँबाट मैले चाहिँ यसो हेरेको त शिवशङ्कर दाइ आउनुहुन्छ लुगासुगा लाएर हिरो भएर। अनि त्यहाँबाट मैले थाहा भयो कि ए यो चाहिँ हिरोइन मतलब लिडिङ रोल रहेछ भने त्यहाँबाट थाहा भएको।
हजुर।
अनि खुसी पनि लाग्यो, किनकि आफ्नो अनुहार स्क्रिनमा देख्न पाइयो भनेको त्यो खुसी लागेको थियो।
रङ्गमञ्च कलाकारिता त्यसपछि हुँदा हुँदै गायन क्षेत्रमा पनि लाग्नुभयो। हजुर।
रेडियो नेपालमा म गइरहने होइन, रेडियोमा गइरहेको हुनाले कसैको त्यहाँ नाच्दैले गाना गाउन लाग्यो, ग्रुपमा हुन्छ नि, ए भुवन आइज आइज ल गाना सँगसँगै त्यहाँ मान्छे त्यो बेला पनि गायक गाउने मान्छेहरू कम हुन्थ्यो, कलाकार बन्नै गाह्रो हुन्थ्यो।
हजुर।
त्यो भएको हुनाले हामीले त्यो धेरै जसो गानाहरू हामीलाई बोलाइन्थ्यो, त्यहाँ गएको थियौँ।
हजुर।
अनि जस्तो कमला श्रेष्ठहरू स्वर्गीय हुनुभयो, कमला गायिका, अनि उसँग मैले धेरै मेरो गानाहरू छ, मतलब देशको देशप्रेम गाना पनि छ, के अरे हाम्रो के गिरी भन्ने एउटा छ नि, के भन्छ हाम्रो प्रेमदेव गिरी, उसको सङ्कलनमा मैले धेरै उयोहरू लोकगीतहरू गाएको छु, तारादिदीसँग भजन गाएको छु, यस्तै यस्तै गरेर त्यो चाहिँ छ।
हजुर। हजुर।
तर पर्टिकुलरली गायक गायिका भन्नु चाहिँ मैले
आमा चलचित्रपछि हिजो आज भोलि, कोसेली, जीवनसाथी, तीन घुम्ती, देउराली, दुई थोपा आँसु लगायतका चलचित्र उहाँको अभिनय यात्राका खुड्किला बने। उहाँले त्यो बेलामा कलाकारिता सुरु गर्नुभयो जुन बेला नाच्नेलाई नचौटी भन्दै हेलाको दृष्टिकोणले हेर्ने चलन थियो। समाजमा सबैभन्दा नराम्रो काम नै नाचगान भन्ने थियो। तर पनि उहाँका लागि कलाकारिता यात्रा केही हदसम्म सहज थियो। बुबा कलाकार भएको कारणले उहाँलाई यस क्षेत्रमा प्रवेश गर्न गाह्रो भएन। बाल्यकालबाटै सुरु भएको यो यात्रालाई न विवाहले रोक्यो न आमा बन्नुले नै। उहाँको रुचि र निर्णयहरूमा साथ दिनुभयो उहाँको श्रीमान माइकल चन्दले। माइकल रेडियो नेपालमा अङ्ग्रेजी समाचार वाचन गर्नुहुन्थ्यो। आम सञ्चारकै क्षेत्रमा काम गर्नुभएकोले उहाँ धेरै बुझ्ने हुनुहुन्थ्यो। श्रीमानकै माया र साथका कारण भुवनलाई काम गरिरहने हौसला मिल्यो। आजभन्दा भनौँ 7 दशक अगाडि, अघि नै हजुरले भनी पनि हाल्नुभयो होइन, कलाकार बन्न कस्तो गाह्रो छ, गाह्रो थियो त्यो बेलामा।
धेरै धेरै गाह्रो छ, समाजले दिन्थेन नि।
हजुर। हजुर।
फर्स्ट टाइममा मलाई बुवाले लैजानु भयो, तर पछि मेरो जुन मैले फिल्ममा काम गरेँ, मेरो विवाह भयो, त्यो लाइनमा मेरो भएको सपोर्ट गर्ने भएको हुँदा मेरो श्रीमान मैले पाएको हुनाले अहिलेसम्म यो उमेरसम्म अहिले पनि सपोर्ट भइरहेछ मलाई।
हजुर। हजुर।
त्यसपछि धेरै मलाई सजिलो भइरहेछ।
अब आदरणीय माइकल चन्द सर, उहाँ पनि अब मिडिया ब्याकग्राउन्डमै हुनुहुन्छ, मिडिया पर्सनालिटी नै हुनुहुन्छ।
हजुर,
सो घरमा नै एउटा पारिवारिक माहौल नै एउटा कलाकारिता क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो धेरैजना। सो हजुरको केसमा चाहिँ परिवारबाट त निकै नै सपोर्ट आयो, तर अरूको लागि यो एकदमै गाह्रो थियो।
धेरै नै
हजुरसँगै जो हजुरको साथीहरू हुनुहुन्थ्यो होइन, सहकर्मी साथीहरू, उहाँलाई पक्कै पनि गाह्रो थियो होला त्यो बेलामा।
होला सायद है, त्यो होला।
हजुर, त्यो बेलामा समाजबाट कस्तो प्रतिक्रिया आउँथ्यो जब हजुरले आमा मुभीमा भूमिका निर्वाह गर्नुभयो, लिड रोलमै एक्ट गर्नुभयो, त्यसपछि मुभी रिलिज भइसकेपछि चाहिँ समाजबाट कस्तो प्रतिक्रिया आयो?
अब समाजमा पहिले पहिले पनि भने मैले कलाकारलाई त धेरै नै तल्लो दृष्टिले हेर्थ्यो।
हजुर।
अहिले पनि कलाकारलाई मान्छेले समाजबाट तिरस्कारै गर्छन् अहिले पनि, तर त्यो बेलाभन्दा अहिले अलिक कम छ, त्यति मात्रै हो। अब त्यो बेला कस्तो भने अब कलाकारलाई त्यति तिरस्कार गरे तापनि नि अब हामीहरूलाई चाहिँ कस्तो भने मलाई चाहिँ कस्तो भयो भने एउटा सपोर्ट एउटा कुरा भयो होइन।
हजुर।
अर्को कुरा कस्तो भने मैले चाहिँ म आफूले के गरेँ, म कलाकार भएपछि म कलाकार बन्छु, जसले समाजले जे भने पनि मलाई वास्ता गरेन। तर हाम्रो साथीहरूलाई कुनै कुनै साथीहरूलाई हामीले सुन्छु कलाकार बन्नुमा धेरै गाह्रो थियो अरे, घरमा नाचेर गए, घरमा गएर गाली गर्ने, कुट्ने, आमा बाउले कुट्ने, त्यस्तो पनि थियो है।
हजुर।
त्यसपछि पछिबाट अलिकति समाजमा अलिकति परिवर्तन हुँदै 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 गयो।
हजुर।
त्यसपछि कलाकारलाई अलिकति अलिकति समाजले राम्रो दृष्टिले हेरेर अहिलेसम्म हेरिरहेछन्। आमा पिक्चर रिलिज हुनेखेरि म यहाँ थिइनँ, यहाँ देखाउनेखेरि म चाइनामा डेलिगेसनमा गएको थिएँ।
हजुर। हजुर।
अनि महाराज सरकार, महेन्द्र सरकारले चाहिँ आर्मी क्लबमा, त्यो बेला त अब हल थिएन होइन, फिल्म हललाई सेक्युरिटी चाहियो राजालाई, अनि आर्मी क्लबमा देखाएरै छ त्यो बेला।
हजुर। हजुर।
त्यो देखाउनेखेरि चाहिँ राजाको मुखबाट आफ्नो प्रशंसा सुन्नु भनेपछि त हामीलाई त गौरवको कुरा हो होइन।
हजुर।
मैले के सुनेँ भने म त थिइनँ त्यहाँ बेला, अरूहरू थियो, शिवशङ्कर दाईहरू हुनुहुन्थ्यो, वसुन्धरा भूषालहरू हुनुहुन्थ्यो। अनि चाहिँ हाम्रो भुवनले पनि इन्डियाको हिरोइनभन्दा त कम गरेको रहन्छ नि भन्ने कुरा, त्यो तारिफ सुन्दाखेरि त अब के भन्ने, आफू त स्वर्ग जस्तो भयो क्या त्यो कुरा।
हजुर।
त्यसो भन्यो भने त्यो बेला मलाई सरकारले 4000, त्यो बेलाको 4000 बक्स पनि बक्सिएको थियो।
हजुर।
अब राष्ट्रिय राजमार्ग जागिर, आफ्नो जागिर थियो, राष्ट्रिय राजमार्ग जागिर, हिँडेर आउँथ्यौँ, ट्याक्सी उस्तो हुन्थेन, अहिले जस्तो बसेर जस्तो हुन्थेन। आउँथ्यौँ, मान्छेले देख्थे, यसो यसो हेर्थे, ए कहाँ कहाँ देखाए जस्तो लाग्छ है भन्थ्यो। उनीहरू फिल्म हेरेर आएको रहेछ। अनि चिन्ने मान्छेले आएर तपाईँ यस्तो भन्यो हो भन्थ्यो, तपाईँ कस्तो राम्रो, तपाईँ कति राम्रो गर्नुभयो। त्यो बेला कस्तो भने इन्टरटेनमेन्ट गर्ने कुनै हल नेपाली फिल्म पनि त्यो एउटा थियो बनेको, धेरै चल्यो अरे, चल्यो पनि पछि चल्यो, सबैले मात्रै राम्रो भने।
हजुर।
अब त्यही हो, त्यो राम्रो भने अनि आफूलाई खुसी पनि लाग्यो। मलाई त्यति नराम्रो प्रतिक्रिया कुनै पनि ठाउँबाट आएन, राम्रै आयो। किनकि अब मिडिया अब धेरै थिएन, एक दुईवटा त्यो उयोहरू थियो, जनता भन्ने के एउटा पत्रिका थियो, एउटा के हाम्रो गोर्खापत्र भन्ने पुरानो हुन्थ्यो, त्यही थियो, त्यहीँबाट पनि सम्पादकीयमा राम्रै लेखेको थिएँ।
हजुर। हजुर।
त्यस्तै किसिमको उयो हाम्रो प्रतिक्रिया चाहिँ मलाई चाहिँ बडो राम्रो आयो त्यो बेला मान्छे हेरेर।
अभिनय यात्रामा अघि बढ्दा बढ्दै कर्मले उहाँलाई फिल्म साइनो निर्माणसम्म डोहोर्यायो। यो एउटा पारिवारिक फिल्म हो जुन हलमा धेरै दिन टिकेन, तर वर्तमान दर्शकको रोजाइलाई ध्यानमा राखी अबको दिनमा फिल्म निर्माण गर्ने उहाँको योजना छ।
कुरा गर्दा गर्दै दुईजना हामी तिन चारजना दाजुभाइ मिलेर गरौँ न एउटा फिल्म खेलौँ न भने, बनाउँ न भन्ने कुरा आयो।
हजुर।
अनि हामी दुईजना मिलेर बनायौँ। बनाउनेखेरि चाहिँ अब त्यो फिल्म नराम्रो त थिएन है।
हजुर।
एउटा कुन पत्रिकाले वर्ल्डको 10वटा फिल्ममा हाम्रो पनि त्यो फिल्म राखेको रहेछ क्या, राम्रोमा, त्यो वर्षको 10वटा फिल्ममा वर्ल्डमा त्यसको राखेको थियो।
ओके, हजुर। हजुर, हजुर।
त्यस्तो फिल्मै चलेन, चल्नु नचल्नु त अब असाध्यै यो आफ्नो भाग्यको कुरा हो, त्यो भिन्दै कुरा हो। किनकि म कर्मलाई असाध्यै मान्छु नानी, कर्म रहन्छ मलाई यो फिल्म, मेरो पैसा यहाँ खर्च त भयो, 1 करोड 57 लाख त भयो हाम्रो भयो, अब यसमा मेरो पैसा आएन त ठिक छ, आएन त अब भएन, मेरो कर्ममा रहन्छ भन्ने कुरा त्यसमा म आफूलाई सन्तोष मान्छु।
हजुर। सो हजुरको पहिलो हजुरले निर्माण गर्नुभएको मुभी साइनो, जसमा चाहिँ हजुरले एकदमै यङ जेनेरेसनको कलाकारहरूसँग पनि काम गर्नुभयो र सिकाउनु पनि भयो उहाँहरूलाई।
साइनो गरेँ,
हजुर, अघि नै भनिहाल्नु भयो होइन, अभिनय गर्नु नै सजिलो रहेछ, होइन, कलाकार बन्नु सजिलो रहेछ, निर्माण गर्नु अलिक गाह्रो रहेछ।
गाह्रो छ।
त्यो गाह्रो चाहिँ के कारणले हुँदो रहेछ?
अब सबै खोतल्यो भने त धेरै गाह्रो हुन्छ, फेरि मलाई सबै इन्डस्ट्रीका मान्छेहरूले पनि गाली गर्लान् भने मतलब नि।
हजुर।
अब यसो भनौँ न, कुनै मान्छेले अब पैसा यति पैसा लाग्छ, 50 लाख लाग्छ वा 10 लाख लाग्छ, 50 लाख लाग्छ भने 1 करोड खर्च हुँदो रहेछ त्यसमा।
हजुर, हजुर।
जस्तो हाम्रो घर बनाउने मान्छेले भन्छ नि, घर बनाउनेखेरि चाहिँ ल है 20 लाख 1 करोड छ भने 2 करोडको पैसा राख्नु भने जस्तै फिल्म लाइनमा पनि 50 लाख लाग्छ भने मिलाएर गयो भने त्यसको 1 करोड लाग्नेछ भने मतलब अब बहिनीले बुझ कसो के किन किसिमले लाग्ने रहेछ त्यहाँ भन्ने कुरा भनेपछि जेलिएको छ क्या।
एकदम, हजुर। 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 अब हजुरको पालामा चाहिँ अब 4 वर्षमा एउटा मुभी बन्थ्यो।
होइन, आमा पिक्चर 21 सालमा बन्यो होइन, अनि 22-23 सालमा हिजो आज भोलि बन्यो फेरि 2 वर्षमा, त्यो पनि श्रीमान सरकारले नै भन्यो है।
हजुर। हजुर। 2 वर्षको अन्तरालमा। हजुर, हजुर।
र प्राइभेट सेक्टरमा 23 सालमा प्राइभेट सेक्टरमा फेरि माइती घर पनि बन्यो। त्यसपछि चाहिँ 3-4 वर्षमा एउटा, 3-4 वर्षमा एउटा भन्यो।
हजुर।
अनि पछि त अलिअलि हुँदा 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 वर्षको 100-150 पनि बन्ने भयो होइन।
हजुर, हजुर।
अब धेरै फरक भयो जमाना, हामीहरूको जमानामा र यो जमानामा हेर्ने आँखै फरक भयो, सोच्ने मान्छे नै उसको सबै फरक भएपछि नि फिल्म पनि बन्दै गयो बन्दै गयो बन्दै गयो।
हजुर। हजुर। हजुर।
अनि पहिले पहिले हाम्रो फिल्म बन्नेखेरि एउटा सबैजना बसेर हेर्ने फिल्म बन्थ्यो, पारिवारिक माहौलमा बस्ने फिल्म हेर्थ्यो होइन।
पारिवारिक माहौलमा पनि हेर्न सकिन्थ्यो। हजुर।
अब त्यसमा कथा हुन्थ्यो, अब अहिलेकोमा कथा हुँदैन, जस्ट इन्टरटेनमेन्ट मात्रै, रमाइलो मात्रै गर्ने।
हजुर।
जस्ट अब अहिले त धेरै धेरै चाहिँ हलहरू चाहिँ अब मतलब भन्ने विलासी किसिमको हलहरू छन् होइन, हातमा पपकर्न लियो अनि हातमा उसमा लियो, खुर्क बस्यो भने 2 घन्टा 3 घन्टा आनन्दसित रिल्याक्स गर्यो, त्यसपछि बाहिर आयो आनन्द।
हजुर। हजुर।
त्यो गर्ने फिल्म अहिले बनिरहेको छ। तर हाम्रो फिल्म चाहिँ कस्तो भने सम्झना हुने कि अहिलेसम्म नि त्यो बेला यस्तो थियो है, यो कथा थियो भने त्यो बेलाको अब त्यो यस्तो हो क्या, त्यो बेलाको माहौल, त्यो बेलाको जमाना, अहिलेको जमाना, त्यो बेलाको सोचाइ, अहिलेको सोचाइ धेरै फरक भइसक्यो।
हजुर। हजुर।
अब हाम्रो बेलामा चौगुनी चोलोको जमाना थियो, जति छोपियो उति राम्रो भन्थ्यो।
हजुर।
अब अहिलेको जमाना जति उदाङ्ग्यो उति राम्रो भन्छन् भने मतलब त्यो जमाना अनुसारको हिसाबले नि त्यो अहिले चलिरहेछ।
हजुर। हजुर।
धेरै राम्रो राम्रो फिल्म बनिरहेछ अहिले, धेरै राम्रो राम्रो कलाकार दाजुभाइहरू बहिनी मतलब भाइ बहिनीहरू आइरहेछन् है।
हजुर।
त्यो कसरी आइरहेछन् भने म जति पनि अरू पनि पहिले पनि इन्टरभ्यूमा पढेर आउनुहोस्, सिकेर आउनुहोस्, किनकि हामीले पाएनौँ सिक्नलाई।
हजुर। हजुर।
हेर्नुहोस् त्यो बेला हाम्रो कुनै स्कुलिङ थिएन, हाम्रो जति पनि पहिलो गुरु उही हाम्रो बालकृष्ण शर्माजी हुनुभयो, त्यसपछि अरू कृष्णप्रसाद रिमाल, त्यसपछि हरिप्रसाद रिमाल, यिनीहरू नै हुनुभयो।
हजुर। हजुर।
हामी त त्यो उहाँले सिकाउनु, उहाँले कहाँ सिक्नुभयो थाहा छैन, तर उहाँबाट हामी सिकेर आयौँ। तर अहिलेका कलाकारहरूको त स्कुलिङ छ नि, कति छन् मान्छेहरू, उनीहरूले अहिले सिक्न पाएको छन्, त्यसरी माझिएर आएका छन् क्या।
हजुर। हजुर।
यस्तो राम्रो राम्रो कलाकारहरू अहिले आइरहेको छन् कि त्यो बेला पनि हामीले पाए त्यो बेला माझिन्थ्यौँ कि भन्ने कुरा त्यो अहिले डाहा लाग्छ क्या मलाई।
हजुर। हजुर। हजुर।
बडो अहिले फिल्म पनि राम्रो राम्रो फिल्म बनिरहेछ, कथावस्तुमा फिल्म बनिरहेछ, चलेन भने त त्यो लकले नै फेभर गरेको हो, लक रहन्छ।
हजुर।
तर फिल्म चाहिँ राम्रो राम्रो फिल्म बनिरहेछ, राम्रो राम्रो कलाकार भाइ बहिनीहरू आउनु भएको छ, धेरै राम्रो भएको छ अहिले इन्डस्ट्री चाहिँ।
एउटा पर्सनल क्वेसन सोध्न चाहेँ मैले हजुरलाई होइन। अब हजुरको होल फ्यामिली भनौँ न, बुवा, हजुरको श्रीमान, हजुर आफै पनि कलाकारिता क्षेत्रमा एकदमै सक्रिय हुनुभयो। अब 3जना छोरीहरू हुनुहुन्छ, अहिले युएसमा हुनुहुन्छ।
हजुर हजुर।
हजुर, छोरीहरू पनि अभिनयतिर अथवा कलाकारितामै लागोस् जस्तो महसुस भएन त्यो बेलामा?
त्यो त सबैजना मान्छे आफ्नो आफ्नोमा लागोस् भन्छु, तर मेरो चाहिँ एउटा के थियो पहिलेदेखि मेरो एउटा चाहिँ आफूलाई नै के भनौँ अब दुःख लाग्छ, मलाई पढ्ने धेरै इच्छा थियो, मैले पढ्न पाइनँ क्या है।
हजुर।
आइएबी छ, मैले आइए पास पनि गरेको छैन खास भने। हुन त अब अहिले मेरो उसमा नृत्यमा मैले बिए पास गरेको छु, मेरो सर्टिफिकेट छ।
हजुर।
यो अब यो इन्डस्ट्रीमा मैले एमए एमएससी गरेको छु, यो भिन्दै कुरा हो। तर पढाइ मेरो असाध्यै मलाई मन लाग्ने। अनि मैले बच्चाहरूलाई के भन्थेँ भने अब मेरो सिनेमा पनि पढेको मान्छे पढे सबभन्दा पहिले पढ, पढिसकेपछि अनि पढेपछि तिमीलाई ज्ञान आउँछ कुन लाइनमा जाने, बुवाको लाइनमा जान्छौ कि म मम्मीको लाइनमा जान्छु कि वा अरू केही लाइनमा जान्छु कि भन्ने त्यो कुरा हामीले बच्चाहरूलाई सिकाइरहेको थियौँ। अनि त्यो भएको उनीहरूले पढ्यो, पढ्न साथै उनीहरूले के देख्यो थाहा छैन, बुवापट्टि गयो, मपट्टि आउँदै आएन उनीहरूले।
हजुर।
किनभने इन्डस्ट्री खास भनिदिने अहिले मात्रै हो क्या, अहिले मात्रै अलिकति बाँच्न सकिन्छ।
हजुर।
अहिले पनि बाँच्न सके पनि अलिक राम्रोसित भन्दैन क्या मान्छेहरूले है।
हजुर।
तर त्यो बेलामा बाँच्न गाह्रो थियो। त्यो भएको हुनाले पनि सायद मैले बुझेँ कि के हो, अनि ड्याडीसँग न्युज कास्टरहरू इङ्ग्लिस न्युज कास्ट गरेँ, अनि बाहिर गइहालेँ उनीहरू।
हजुर। हजुर।
त्यो चाहिँ उनीहरू आएन। अब नआएपछि उनीहरूले ठिक छ आफ्नो, मैले भने तिमीहरूको आफ्नो इच्छा गर है, मैले कुनै उनीहरूलाई करकाप गरिनँ, त्यो भएर उनीहरू आउँदै आएन यसमा।
ओके, तर खुसी हुनुहुन्छ सबैजना।
खुसी, धेरै खुसी छु उनीहरू।
हजुर।
अहिले उनीहरू आफ्नो राम्रोसित बसिरहेछन् बाहिर।
भुवन थापा चन्दले हामीलाई भुवन चैत्य वसुन्धरा फाउन्डेसनको बारेमा जानकारी गराउनुभयो। प्रथम नेपाली चलचित्र आमाका अभिनेत्रीत्रय भुवन थापा चन्द, वसुन्धरा भुसाल र चैत्यदेवी सिंहको भुवन चैत्य वसुन्धरा फाउन्डेसनले चलचित्र विकास बोर्ड अन्तर्गतको चलचित्रकर्मी कल्याणकारी कोषलाई पुरस्कृत गर्ने गरेको छ। हरीश भुवन चन्द पुरस्कार, चैत्यदेवी सिंह पुरस्कार र चेत नारायण वसुन्धरा भुसाल पुरस्कार गरी 3वटा पुरस्कार दिने गरेको छ। हरेक पुरस्कारमा रु 51,000 नगद र 3वटै पुरस्कारको कुल राशि रु 1,53,000 विशेष समारोहको आयोजना गरी कलाकारितामा योगदान दिएका व्यक्तित्वलाई हस्तान्तरण गरिने गरेको छ। कलाकारितामा लाग्दै गर्दा, काम गर्दै जाँदा होइन, केही अब च्यालेन्जेस, केही चुनौतीहरूको सामना गर्नु पर्यो कि परेन हजुरले?
मलाई चाहिँ परेन, किनकि चुनौतीहरू, किनभने त्यो बेलामा कलाकार सीमित भएको हुनाले त्यो बेलामा जे नाटक गर्न परे पनि मलाई नै उस्तो चुज गर्थ्यो है।
हजुर।
अनि त्यो भएको हुनाले कुनै प्रतिस्पर्धा भन्ने थिएन। अहिले चाहिँ प्रतिस्पर्धा छ, चुनौती छ।
हजुर।
त्यो बेलामा फिल्ममा नै चुनौती थिएन। हुन त फिल्ममा मैले दुईवटा मात्रै गरेँ होइन, दुईवटा फिल्ममा मैले लिडिङ रोल मात्रै गरेँ, अरू त अहिले धेरै गरेँ, त्यो भयो मात्रै हो।
हजुर।
तर त्यो चुनौती थिएन, प्रतिस्पर्धा थिएन। अनि मलाई कुनै आर सजिलो भयो क्या, म चुनौतीको कुनै सामनै गर्न परेन मैले।
काम गर्दै जाँदाखेरि अब हजुरले थुप्रै अवार्ड्स, पुरस्कार, मान सम्मान पनि पाउनुभएको छ।
ओ
अब त्यो त नाम लिएर साध्य पनि छैन, थुप्रै अवार्ड्स पाउनुभएको छ।
छैन छैन छैन।
कुनै अविस्मरणीय क्षण होइन, त्यो पाउँदाखेरि चाहिँ हजुरलाई साँच्चै नै एकदम गर्व महसुस भएको?
अब त्यो बेलामा चाहिँ कस्तो भने अहिले चाहिँ छ सम्मान, एवार्ड, दोसल्ला ओढाउने सबै छ, त्यो बेला त्यस्तो थिएन, हाम्रो पालामा थिएन त्यहाँबाट।
हजुर।
तर त्यो बेला पनि कस्तो भने मलाई चाहिँ मन परेको मलाई एवार्ड त अहिले मैले धेरै भनिदिउँ भने मेरो घरमा राख्ने ठाउँ छैन, अहिले सबै बक्स बक्समा मैले राखेको छु त्यो उयोहरू दोसल्लाहरू सबै मैले थुप्रो भन्यो भने हजारौँ हजार मैले पाइसकेँ एवार्डहरू।
हजुर।
जति पनि पर्सनल जुन आफूले राख्छ नि कसैको मुवाको नाममा, त्यो समय सबै मैले भनेपछि म धेरै एवार्ड मैले पाइसकेँ। अब ओल्ड बुक अफ रेकर्ड पनि मेरो नाम दर्ता छ होइन, त्यो सबै मैले पाइसकेँ। तर त्यो बेलामा जुन मैले काम गर्दै गएको बेलामा मलाई एउटा सर्वनाम पुरस्कार भन्ने पाएको थियो, अहिले पनि छ त्यो सर्वनाम पुरस्कार भन्ने है। त्यो सर्वनाम पुरस्कार चाहिँ को मन्त्रीजी को आउनु भएर मलाई दिनुभएको, त्यो चाहिँ मलाई जहिले पनि सम्झिन्छु त्यो एवार्ड चाहिँ, किनकि मैले त्यो नाटक गर्दा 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 अब त्यो राजाले बक्स दिएको भिन्दै कुरा हो। त्यो बेला मैले गोर्खा दक्षिणमा पनि पाएँ, धेरै तकमाहरू पाएँ र त्यो चाहिँ त्यो बेलाको त्यो अविस्मरणीय छ।
हजुर।
र अब अहिले हालसाल त्यो बेलामा जस्तो दोसल्ला ओढाउने छ नि थिएन, अहिले जस्तो छैन। अहिले जसले बोलायो नि दोसल्ला ओढाएर त्यो मान सम्मान दिन्छ।
हजुर।
र अब अहिले चाहिँ लाइफ टाइम एचिभमेन्ट मैले 5-6 वटा पाइसकेँ। त्यो चाहिँ अब राम्रै हाम्रो कला क्षेत्रमा चाहिँ धेरै राम्रो हो।
हजुर।
जस्तो अब जनसेवा अस्ति मात्रै 2 वर्ष अगाडि जनसेवा पदक राष्ट्रपतिबाट विद्यादेवी भण्डारीबाट पनि पाएँ मैले, त्यो पनि अविस्मरणीय हो, त्यो पनि राम्रै हो।
हजुर।
र अब त्यस्तै हो, त्यति मात्रै राम्रो छ, अरू त अब चलिरहेछ काम गरिरहेको छु।
हजुर।
तर कस्तो भने जुन अब हाम्रो बोर्ड विकास बोर्डबाट दिन्छ कलाकारको एउटा सबभन्दा ठुलो एवार्ड दिन्छ क्या, लाइफ टाइम एचिभमेन्ट भन्ने दिन्छ, त्यो पनि मैले पाएँ।
हजुर। हजुर।
त्यो एक दुईवटा मात्रै, अरू त सबै के भोपाल मानसिंह कार्की त्यसको पनि पाएँ। भयाभरको जति पनि अहिले नेपालमा आफूले त्यो सबै मैले पाइसकेँ। त्यो नाम मैले दिउँ, बहिनीलाई दिउँ भने अब हजारौँ।
भयो। धेरैका लागि बाटो बनाउनुभयो, प्रेरणा दिनुभयो।
कुनै पनि क्षेत्रमा डिसिप्लिन भने आफूले सिनियरलाई मान्नै पर्छ, आफूभन्दा जुनियरलाई माया गर्नै पर्छ, त्यो चाहिँ हुनैपर्छ। झन् हाम्रोमा त कस्तो भने इन्डियामा हेर्नुहोस् त, कुनै पनि कलाकारले खुट्टा ढोक्छन्, हामीले खुट्टा ढोक भने होइन, हामीले अहिलेको भाइ बहिनी हेलो दिदी मात्रै भन्दा पनि पुग्छ। तर त्यो कुनै कुनै माहौल कस्तो कस्तो छ भने हामीलाई चिन्दैनन्, हुन्छ हामीले पनि चिन्दैनौँ अहिले, किनभने अब हामीलाई उस्तो सम्पर्कमै छैनौँ हामी अहिले। हाम्रो पालामा कुनै स्कुलिङ केही थिएन है, अहिले त धेरै स्कुलिङ छ, स्टेज छ, खारिएर आउनुहोस्, खारेर अहिले आकाश पनि छन्, कति राम्रा कलाकार त्यसरी आउनुहोस्। र अहिले आएपछि चाहिँ आफ्नो चाहिँ यसलाई के भने बुझेर आउनुहोस् क्या, म कलाकार छु, कलाकार भएपछि मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो डिसिप्लिन चाहिँ हुनैपर्छ, त्यो गर्नैपर्छ।
हजुर।
आफूभन्दा मान्छेलाई एकचोटि हात जोडे केही फरक पर्दैन। म त मेरो त त्यसो मेरो बानी, हात एकचोटि जोडे केही फरक पनि पर्दैन, एकचोटि मिठो बोल्यो भने केही फरकै पर्दैन होइन।
हजुर।
त्यो गरेर आउनुहोस् र यो कला क्षेत्रमा आएपछि अहिले चाहिँ बाँच्न सकिन्छ है, अहिले बुझेअनुसारको बाँच्न सकिन्छ। त्यो बेला हाम्रो थिएन।
अभिनय यात्रामा सानै उमेरदेखि झुकाव भएका कारणले उहाँले अवसर पाएसम्म, परिस्थितिले साथ दिएसम्म कलाकारितामा निरन्तर लाग्ने बताउनुभयो।
म चाहिँ बाहिर अब जानु नजाने, किनकि बाहिर सुटिङमा चाहिँ नजाने, किनभने घरमा पनि मेरो हेर्न पनि मैले मेरो श्रीमान र म मात्रै छु होइन।
हजुर। हजुर।
आजकल सबको मेरो मात्रै होइन, सबको घरमा जानु, बुढाबुढी मात्रै बस्छन्, सबै छोराछोरी सबै बाहिर, कोही युके, कोही अमेरिका, कोही सब अस्ट्रेलिया जग्गा जान्छन्।
हजुर।
त्यो भएको हुनाले मेरो घरको माहौल चाहिँ अलिकति कसो भने मैले मेरो बुढाले हेर्नु पऱ्यो, बुढाले मलाई हेर्नु पऱ्यो है। म यहाँ सुटिङ गरेँ भने त म बेलुका त आउँछु नि होइन, मैले घर त मेरो घर त छोड्नु परेन, मेरो बुढाले त छोड्नु परेन नि।
हजुर।
त्यो हिसाबले म चाहिँ बाहिर आजकल सुटिङमा कसरी सोधेर आयो भने यहाँ गर्ने भए ओके, बाहिर म जान्न भने म गर्दिनँ। तर सिरियल अस्ति 2-4 महिनासम्म मेरो दृष्टि भन्ने सिरियल आउँछ क्या, त्यसमा डिसेम्बरबाट मेरो घरकै एउटा दिएको थिएँ मैले बाहिर, आउटडोर चाहिँ बाहिर दिएको थिएँ।
हजुर। हजुर।
अनि त्यो चाहिँ अब त्यस्तो सिरियल आयो भने काठमाडौँमा त म फिल्म पनि गर्छु, सिरियल पनि गर्छु। त्यो चाहिँ अहिलेसम्म नि गर्ने आँट छ।
हजुर, अझै पनि सक्रिय भएर लागि पर्नु भएको छ।
अहिले हजुर हजुर।
हजुर हजुर, म्यामलाई thank you so much भन्न चाहन्छु हामीलाई समय दिनुभएकोमा।
नारी टेलिभिजनलाई धेरै धन्यवाद, किनकि मलाई पनि केही चिज राख्न दिनुभयो, केही चिज भन्ने श्रोताहरूलाई मैले केही भन्न सकेँ, त्यसको लागि धेरै धेरै तपाईँको टिमलाई सबैलाई धन्यवाद।
Thank you so much ma'am.
भाग्यले पनि दिनुपर्ने छ होइन, जस्तो पनि त्यसैले त्यो नाम भन्ने कमाउन अरबौँ खरबले पनि पाइँदैन क्या, पैसाले पाइँदैन त्यो नाम चाहिँ।
हजुर
जुन मेरो चाहिँ अब के अरे किताबमा पढ्नुपर्छ भन्ने कुरा त्यो जहिले ओ तपाईँ यहाँको त नाम त मैले किताबमा पढिरहेको छु, हामीलाई जाँच दिनुपर्छ, त्यो पाउनु नै सबभन्दा पहिले मेरो ठुलो गौरवको कुरा हो।
हजुर हजुर हजुर, पक्कै नै।
मैले महान, म आफूलाई यस्तो भाग्यमानी ठान्छु कि त्यो मैले चाहिँ अब कुन चाहिँ भाग्य लकले मैले पाएको।